आफ्नो नागरिकता लिन सेवाग्राहीले 3 दिनसम्मको पैदल हिँडेर सदरमुकाम धाउनु पर्ने बाध्यता त छँदैछ। त्यसमा पनि सरकारी कार्यालयमा नभेटिने कर्मचारीको हैरानी अर्को समस्या छ। भोजपुरका रानीवास, सिद्धेश्वर, नागी, चौकी डाँडा, नेपाले डाँडा, खाटम्बा, पावला, कोट, चम्पे, हेलौछा, याकु, आमतेक, कुलुङ्ग, बालखा, दुम्माना, ओख्रे, वासिङथर्पु लगायतका गाविस सचिवविहीन छन्, जसले गर्दा सेवाग्राहीले भनेको समयमा सेवा पाउन नै मुस्किल हुन्छ।
भोजपुरको धेरै गाविसहरूमा अहिले गाविस सचिवहरू नभएको अवस्था छ। विशेष गरी अब स्थानीय सरकार भनौँ, जनप्रतिनिधिहरू पनि नभएको अवस्थामा चाहिँ गाविस सचिवले त्यहाँको सम्पूर्ण जिम्मेवारी लिइरहेको अवस्थामा चाहिँ अब गाविस सचिव गाविसमा नहुँदाखेरि स्थानीयवासीहरूले धेरै समस्या भोग्नु परेको अवस्था छ।
यो स्थानीय जुन सेवा लिने व्यक्तिहरू धेरैवटा गाविस एउटा सचिवले हेर्नु पर्दाखेरि पालो पालो गरिकन तालिका मिलाएर हेर्नुपर्ने भएको हुँदाखेरि जुन समयमा कामको उहरू लिनुपर्ने हो त्यो कामका उहरू लिनलाई समस्या भइरहेको अवस्था छ।
एउटा गाविस सचिवले 4वटासम्म गाविसको कार्यभार सम्हाल्नु पर्दा बजेट, विकास, अनुदान र सामाजिक सुरक्षाका कार्यक्रम चाहे अनुसार प्रभावकारी बनाउन गाह्रो भएको छ।
एउटा गाविस हेर्नुपर्ने सचिवले अहिले 4वटासम्म हेरेको अवस्था छ भोजपुरमा। अब त्यसले गर्दा सेवा प्रवाहमा प्रतिकूल असर पर्न जान्छ। जस्तै अब एउटा गाविसमा एक दिन जाँदा पनि 4 दिन भयो, त्यो गाविसलाई एक दिन एउटा गाविसबाट अर्को गाविसमा जान एक दिनको टाइम लाग्छ। त्यो गर्दाखेरि उसले सेन्ट्रलाइज हुनुपर्छ। सेन्ट्रलाइज हुँदाखेरि अर्को गाविसको व्यक्तिहरू चाहिँ अर्को गाविसमा जानलाई समस्या भइरहेको छ। त्यस कारणले पनि अब सचिवहरू अहिले सदरमुकाम अथवा सेन्टर केन्द्रीकृत हुनु परिरहेको अवस्था छ।
सरकारले सबै गाविसमा गाविस सचिव खटाउने घोषणा गरे पनि व्यवहारमा लागू नहुँदा भोजपुरमा मात्र होइन अधिकांश जिल्लामा सेवाग्राहीले अनावश्यक हैरानी बेहोर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।